सिंहदरबारका बन्द दराजमा लुकेका कतिपय सत्य यस्ता हुन्छन् जसले देशको शासन व्यवस्था र इमान्दारिताको असली अनुहार छर्लङ पारिदिन्छन्। यस्तै एउटा विस्फोटक र ऐतिहासिक दस्तावेज हो सरकारी सार्वजनिक र गुठी जग्गा हिनामिना जाँचबुझ आयोग 2076 को प्रतिवेदन। पूर्व न्यायाधीश मोहन रमन भट्टराईको संयोजकत्वमा गठित यो आयोगको प्रतिवेदनलाई सरकारले लामो समय गोप्य राख्यो। कारण प्रष्ट छ। यसमा नेपालका मूल्यवान सरकारी जग्गा, वन, नदी किनार र प्राचीन गुठीका जग्गाहरू भूमाफिया, मन्दिरका महन्त र भ्रष्ट कर्मचारीको सेटिङमा कसरी लुटिए भन्ने भयावह चित्र कैद छ। पहिलो भागमा सरकारी सम्पत्ति दोहनको पर्दाफास गर्ने यो प्रतिवेदनका 20वटा केसको भण्डाफोर गर्दैछौँ। पुरा भिडियो हेर्नुहोला। नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। केस 1, सर्दु जलाधार क्षेत्र, धरान, सुनसरी। धरानको खानेपानीको मुख्य प्राकृतिक स्रोत अर्थात् सर्दु जलाधार क्षेत्रको जग्गा हिनामिना काण्ड इतिहासकै सबैभन्दा सङ्गठित र बदनियतपूर्ण भूमाफिया काण्ड हो। यसको सुरुवात 2033 सालमा तत्कालीन राजा वीरेन्द्रको पूर्वाञ्चल भ्रमणपछि भएको थियो। धरानको खानेपानी सङ्कट टार्न र जलाधार क्षेत्र जोगाउन सरकारले यहाँको जग्गा अधिग्रहण गर्ने निर्णय गर्यो। सो क्षेत्रमा बस्ने 201 परिवारलाई हटाएर मोरङको बैरवन र अमरदहमा कुल 243 बिघा जग्गा सट्टा भर्ना दिई सारियो। नियमानुसार 1 बिघाभन्दा बढी जग्गा हुनेलाई त्यसको आधा र 1 बिघाभन्दा कम हुनेलाई कम्तीमा 1 बिघा जग्गा मोरङमा सित्तैमा दिइएको थियो। सट्टा भर्ना पाइसकेपछि साबिक जग्गा धनीहरूको धरानको जग्गामाथिको हक समाप्त भई ती जग्गाहरू सरकारको नाममा आउनु पर्थ्यो। 2035 सालमै अञ्चलाधीशको अध्यक्षतामा बसेको समितिले ती जग्गाहरूको श्रेष्ठता कट्टा गरी सरकारी स्वामित्व कायम गर्ने निर्णय गरेको थियो। तर मालपोत कार्यालय सुनसरीले सरकारी श्रेष्ठता अद्यावधि गरेन र पुराना जग्गा धनीहरूको नाम श्रेष्ठतामै राखिरह्यो। यही त्रुटिको फाइदा उठाउँदै 2050को दशकपछि भूमाफिया, जग्गा दलाल र पुराना जग्गा धनीहरूको गिरोह सक्रिय भयो। यसमा बिखे राई सहित 16 जना पुराना जग्गा धनीहरूले मोरङमा सट्टा भर्ना पाइसकेको तथ्य लुकाए। उनीहरूले मालपोतका भ्रष्ट कर्मचारीसँग मिलेर अदालतमा झुट्टा विवरण पेश गरी रोक्का रहेको जग्गा फुकुवा गराए। 2070 साल वैशाख 27 गते बसेको सर्वदलीय बैठकमा स्थानीय दलहरूले सो वन क्षेत्र जोगाउनुको साटो आपसमा भागबण्डा गर्ने सहमति गरे। यसरी राजनीतिक आड पाएका भूमाफियाले जलाधार क्षेत्रमा डोजर चलाए, वन फडानी गरे र त्यहाँ पुनः मानिस लगेर बसाए। उनीहरूले सो सरकारी जग्गा कित्ता काट गरी तेस्रो पक्षलाई बेचेर करोडौँ रुपैयाँ असुल गरे। मोहन रमन भट्टराई नेतृत्वको जाँचबुझ आयोगले यस काण्डमा संलग्न साबिक जग्गाधनी, भूमाफिया, सरकारी कर्मचारी र राजनीतिक दलका नेताहरू सबैलाई कानुनी कारवाही गर्न सिफारिस गरेको छ। पहिलो कारवाहीको रूपमा भूमि सुधार मन्त्रालयको 2072 साल असार 18 गतेको निर्णय कार्यान्वयन गरी 48 कित्ता र सोबाट कायम भएका सबै उपकित्ताका श्रेष्ठता रद्द गरी जग्गा सरकारी नाममा फर्काउन भनिएको छ। दोस्रो कारवाही स्वरूप जलाधार क्षेत्र अतिक्रमण गरी बनाइएका घर टहरा भत्काएर मानिसहरूलाई हटाउन र सुरक्षा बढाउन निर्देशन दिएको छ। तेस्रो, सट्टा भर्ना लुकाएर ठगी गर्ने बिखे राई सहित 16 जनामाथि ठगी मुद्दा चलाउन भनिएको छ। चौथो, 2035 सालदेखि श्रेष्ठता कट्टा नगरी बदनियत राख्ने र पछि जग्गा फुकुवा गराउने मालपोत कार्यालय सुनसरी, क्षेत्रीय बसोबास कार्यालय र वन डिभिजनका कर्मचारीमाथि भ्रष्टाचार मुद्दा चलाउन सिफारिस गरिएको छ। पाँचौं, जग्गा भागबण्डा गर्ने सर्वदलीय बैठकमा संलग्न दलका प्रतिनिधिमाथि पनि अनुसन्धान गर्न प्रतिवेदनमा भनिएको छ। केस 2, नेपाल पुनर्वास कम्पनीको जग्गा लुट, बाँके। बाँकेको साबिक बागेश्वरी 3 मा सुकुम्बासीहरूले भोग चलन गर्दै आएको 21 बिघा सरकारी जग्गा भूमाफियाले गैरकानुनी रूपमा कब्जा गरे। यसमा साबिक किता नम्बर 146, 148, 149 को 10 बिघा र किता नम्बर 150, 151, 152 को 7 बिघा 2 कट्ठा 12.5 धुर गरी कुल 21 बिघा जग्गा मिचिएको थियो। 2035 सालमा हनुमान दास र बिन्द्रा प्रसाद कुर्मीले सट्टा भर्ना पाउनुपर्ने झुट्टा दावी गरे। पछि मालपोत कार्यालय र पुनर्वास कम्पनीका योजना प्रमुख दिनेश राज शर्माको मिलेमतोमा 2071 साल असार 32 गते सो जग्गा नीला कुमारी ढुङ्गेल र मीना उपाध्यायको नाममा बकस पत्र मार्फत नामसारी गरियो। मोहन रमन भट्टराई आयोगले यी दर्ता बदर गरी 21 बिघा जग्गा सरकारको नाममा फर्काउन सिफारिस गरेको छ। साथै नक्कली हक दावी गर्ने हनुमान दास, बिन्द्रा प्रसाद, योजना प्रमुख शर्मा र मालपोतका कर्मचारीहरूमाथि भ्रष्टाचार मुद्दा चलाउन अख्तियारमा पठाउन भनिएको छ। केस 3, बागेश्वरी मन्दिरको जग्गा हिनामिना, नेपालगञ्ज, बाँके।
नेपालगञ्जको ऐतिहासिक वागेश्वरी मन्दिरको पूजाआजा सञ्चालनका लागि राखिएको कुल 84 बिघा 10 कट्ठा 10 धुर गुठी जग्गा पुजारीहरूले निजी बनाए। 2027 साल असार 13-14 गते र 2028 साल कार्तिक 14 गते महन्त चन्दननाथ योगी र पुजारी हरिहरनाथ योगीले मालपोतका कर्मचारीहरूसँग मिलेर सो जग्गालाई रैतान नम्बरी अर्थात् निजी दर्ता गराए। उनीहरूले मोही कट्टा गर्ने र मिलापत्र गर्ने नाटक गरी गुठीको जग्गा निजी सरह बेचबिखन गरेका थिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आयोगले यी सबै श्रेष्ठहरू गुठी संस्थान ऐन 2033 को दफा 39 को 1 बमोजिम बदर गरी गुठीकै नाममा फिर्ता ल्याउन सिफारिस गरेको छ। साथै जग्गा हिनामिना गर्ने पुजारीहरू र मालपोतका कर्मचारीहरूमाथि भ्रष्टाचार मुद्दा चलाउन भनिएको छ। केस 4, बाघभैरव सामुदायिक वन क्षेत्र अतिक्रमण मकवानपुर। मकवानपुरको साबिक फापरबारी 9 मा रहेको बाघभैरव सामुदायिक वन क्षेत्रको कित्ता नम्बर 517, 518 र 519 को कुल 1 बिघा 16 कट्ठा 16 धुर जग्गा मध्ये 12 कट्ठा 15 धुर जग्गा शम्भु प्रसाद घिमिरेले आफ्नो नाममा दर्ता गराए। नापी र मालपोतका कर्मचारीहरूसँग मिलेर उनले 2065 साल माघ 24 गते यो सरकारी वन जग्गा निजी नाममा ल्याएका थिए। पछि 2066 साल मङ्सिर 5 गते सो जग्गा रामप्रसाद घिमिरेको नाममा राजीनामा पास गराइयो। वन जग्गालाई नक्कली सरजमिन मुचुल्काको भरमा दर्ता गरी दोहन गरिएको थियो। आयोगले यी कित्ताहरूको दर्ता बदर गरी जग्गा पुनः वन क्षेत्रकै रूपमा फर्काउन र कृत्य गर्ने घिमिरेद्वय तथा नापी र मालपोतका संलग्न कर्मचारीहरूमाथि भ्रष्टाचार मुद्दा चलाउन सिफारिस गरेको छ। केस 5, सुकुम्बासी आयोगको आवरणमा जग्गा कब्जा, गुजरा रौतहट। रौतहटको गुजरा 1 मा सुकुम्बासी आयोग रौतहटले वास्तविक सुकुम्बासीलाई बाँड्नुपर्ने साबिक कित्ता नम्बर 137 को 5 बिघा मध्ये 3 बिघा जग्गा 2066 सालमा सुमित्रा देवी सापकोटा, नवराज खनाल र शङ्कर चौधरी लगायतका टाठाबाटाहरूलाई सुम्पियो। दर्ता भए लगत्तै उनीहरूले सो जग्गा सुशील प्रसाद सेनुरिया बनिया र मुन्ना प्रसाद सेनुरिया बनियालाई बिक्री गरे। यसरी गैर सुकुम्बासीहरूले सुकुम्बासीको नाममा राज्यको वन जग्गा हडपेका थिए। आयोगले सुमित्रा देवी लगायतका गैर सुकुम्बासीहरूका नाममा गरिएको दर्ता खारेज गरी जग्गा वन क्षेत्रकै रूपमा फर्काउन सिफारिस गरेको छ। साथै संलग्न तत्कालीन पदाधिकारी, कर्मचारी र नक्कली सुकुम्बासीहरूमाथि भ्रष्टाचार मुद्दा चलाउन भनिएको छ। केस 6, सरकारी वन क्षेत्र निजी सम्पत्ति बनाइएको काण्ड, अरुण भोजपुर। भोजपुरको अरुण 1 साबिक याङपाङ 4 मा नापी फिल्डमुखमा चिलाउने रुखहरू भएको सरकारी जग्गाको रूपमा दर्ता रहेको कित्ता नम्बर 9 को 2 रोपनी 14 आना 1 पैसा जग्गा डम्बर बहादुर खत्रीले आफ्नो नाममा गराए। उनले मालपोत कार्यालय मार्फत 2068 साल पुस 12 गते छुट जग्गा दर्ताको आडमा सो जग्गा निजी नाममा ल्याएका हुन्। यस कार्यमा तत्कालीन मालपोत अधिकृत विष्णु प्रसाद सिटौला, नासु राजु मिश्र र सुरेन्द्र अधिकारीले सहयोग गरेका थिए। आयोगले खत्रीको नामको दर्ता बदर गरी जग्गा सरकारी कायम गर्न सिफारिस गरेको छ। सरकारी वन निजी बनाउन सघाउने मालपोत अधिकृत सिटौला सहितका कर्मचारीहरू र खत्रीमाथि भ्रष्टाचार मुद्दा चलाउन पनि सिफारिस गरिएको छ। केस 7, लक्ष्मीनारायण मन्दिरको गुठी जग्गा हिनामिना, बबरमहल काठमाडौँ। काठमाडौँ 11 बबरमहल स्थित ऐतिहासिक लक्ष्मीनारायण मन्दिरको कुल 3 रोपनी 6 आना 3 पैसा 2 दाम गुठी जग्गा तत्कालीन पुजारी गोपाल प्रसाद श्रेष्ठले 2020 साल मङ्सिर 5 गते मालपोत कार्यालय वीरगञ्जको पहुँच प्रयोग गरी निजी रैकर दर्ता गराएका थिए। उनको मृत्युपछि यो जग्गा उनकी श्रीमती इन्दिरा श्रेष्ठ र छोरा जयपाल श्रेष्ठको नाममा नामसारी गरी हिनामिना गरियो। आयोगले इन्दिरा र जयपालको नामको निजी श्रेष्ठता बदर गरी जग्गा मन्दिरकै गुठीका नाममा फर्काउन सिफारिस गरेको छ। साथै गुठी जग्गा निजी बनाउने व्यक्ति र सघाउने कर्मचारीहरूमाथि अनुसन्धान गरी कारबाहीका लागि अख्तियारमा पठाउन भनिएको छ। केस 8, लक्ष्मीनारायण मठको गुठी जग्गा बिक्री गरी हिनामिना रूपन्देही। रूपन्देहीको सिद्धार्थनगर 6 मा रहेको मटिहानी मठको राजगुठी जग्गा महन्त जगन्नाथ दास वैष्णवले मन्दिरको 3 कट्ठा 5 धुर जग्गा 2076 साल वैशाख 16 गते भूमाफियाहरू सञ्जय प्रसाद पाण्डे र उदयमान पाण्डेलाई बिक्री गरेका थिए। गुठीको सम्पत्ति महन्तले निजी रूपमा बिक्री गर्न नपाउने कानुनी व्यवस्था विपरीत भएको यो कार्य बदनियतपूर्ण थियो। आयोगले पाण्डेद्वयका नाममा भएको खरिद दर्ता बदर गरी जग्गा मठकै नाममा फर्काउन र महन्त वैष्णव, पाण्डेद्वय तथा मालपोतका कर्मचारीहरूमाथि भ्रष्टाचार मुद्दा चलाउन सिफारिस गरेको छ। केस 9, सरकारी जङ्गलको श्रेष्ठता नष्ट गरिएको काण्ड, बरहतवा सर्लाही।
सर्लाहीको बरहतवा 4मा फिल्डबुकमा स्पष्ट रूपमा जंगल भनी जनिएको सरकारी जग्गा किता नम्बर 328 र 214 जगदेव महतोले कम्प्युटर अभिलेख र श्रेष्ठताहरू नष्ट गराएर 2062 साल कार्तिक 19 गते आफ्नो नाममा दर्ता गराए।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यसमा तत्कालीन मालपोत कार्यालय मलङ्गवाका प्रमुख गुरु प्रसाद भट्टराई र कर्मचारीहरूले सहयोग गरेका थिए। आयोगले जगदेव महतोलाई देवानी संहिता बमोजिम जरिवाना गरी जग्गा सरकारका नाममा फिर्ता गराउन र अभिलेख नष्ट गरी भ्रष्टाचार गर्ने तत्कालीन कार्यालय प्रमुख भट्टराई लगायतका कर्मचारीहरूमाथि कडा कानुनी कारवाही गर्न सिफारिस गरेको छ। केस 10, धार्मिक मेला लाग्ने सरकारी चौर कब्जा, महत गौडा पोखरा। पोखराको सेती नदी किनार स्थित सार्वजनिक चौर क्षेत्रबहादुर राणा भाटले नापी र मालपोतका कर्मचारीहरूसँग मिलेर 2037 साल फागुन 7 गते आफ्नो नाममा निजी दर्ता गराए। यहाँ किता नम्बर 2519 र 2520 को 73 रोपनी भन्दा बढी सार्वजनिक जग्गा हिनामिना गरिएको थियो। आयोगले राणाभाटको नामको दर्ता खारेज गरी जग्गा नेपाल सरकारकै नाममा कायम गर्न सिफारिस गरेको छ। साथै सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरिदिने नापी तथा मालपोतका कर्मचारीहरूमाथि भ्रष्टाचार मुद्दा चलाउन भनिएको छ। केस 11, चण्डोलको सरकारी गौचर निजी विद्यालयको नाममा काठमाडौँ। काठमाडौँको चण्डोल स्थित किता नम्बर 3 को 4 रोपनी 14 आना गौचर जग्गा मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीसँग मिलेर 2034 साल वैशाख 30 गते बिना कुनै कानुनी आधार सिधै एउटा निजी शिक्षण संस्था गुहेश्वरी बोर्डिङ हाई स्कुलको नाममा दर्ता गराइयो। सार्वजनिक गौचरलाई यसरी व्यक्तिको नाममा सुम्पिनु गैर कानुनी थियो। आयोगले विद्यालयको नाममा भएको यो अनधिकृत दर्ता बदर गरी गौचरकै रूपमा नेपाल सरकारको नाममा फर्काउन र सघाउने मालपोतका कर्मचारीहरूलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। केस 12, काभ्रेस्थलीको सरकारी प्रति जग्गामा रजाई काठमाडौँ। काठमाडौँकै साबिक काभ्रेस्थली 7 कमा रहेको कित्ता 27 को 8 रोपनी 10 आना 2 पैसा जग्गा मालपोत कार्यालय दिल्ली बजार र नापी कार्यालय मनमैजूका कर्मचारीहरूले बदनियतपूर्वक शर्माद्वयको निजी स्वामित्वमा पुर्याएका थिए। नापीको फिल्ड बुकमा जग्गा धनी र मोही दुवै महल खाली रहेको यो जग्गा सरकारी प्रति थियो। आयोगले शर्माद्वयको नामको दूषित दर्ता खारेज गरी जग्गा नेपाल सरकारको नाममा फिर्ता ल्याउन र संलग्न कर्मचारीमाथि तथा बिचौलियाहरूमाथि भ्रष्टाचारको मुद्दा चलाउन सिफारिस गरेको छ। केस 13, बग्दै गरेको हनुमन्ते नदी कागजमा सुकाएर दर्ता भक्तपुर। भक्तपुरको हनुमन्ते नदी क्षेत्रको किता नम्बर 1012 हाल किता नम्बर 1120 को कुल 17 रोपनी 14 आना जग्गा जगन्नाथ आचार्यले नापी नक्सा र फिल्डबुक सच्याउन लगाई 2031 साल वैशाख 3 गते आफ्नो निजी नाममा दर्ता गराएका थिए। पछि यो जग्गा विमली उपाध्याय र शिवबहादुरलाई बिक्री गरियो। नदीको भाग व्यक्तिको नाममा लैजाने दर्ता बदर गरी नदी क्षेत्रकै रूपमा कायम गर्न र मुख्य योजनाकार जगन्नाथ आचार्य तथा मालपोतका कर्मचारीहरूमाथि भ्रष्टाचार मुद्दा चलाउन आयोगले सिफारिस गरेको छ। केस 14, बौद्धको सरकारी वन बुटेन जग्गा कार्पेट उद्योगलाई काठमाडौँ। काठमाडौँको साबिक बौद्ध 9 घ को किता नम्बर 1 को कुल 16 रोपनी 15 आना 2 पैसा वन जग्गा होम बहादुर थापा र टेक बहादुर थापाको नाममा 2039 साल जेठ 18 गते दर्ता गरिएको थियो। पछि यो जग्गा बिचौलिया लोप्साङ तेन्जिङ हुँदै शक्ति कार्पेट सर्भिस प्रणालीको नाममा बिक्री गरियो। आयोगले सम्पूर्ण श्रेष्ठता बदर गरी जग्गा पुनः वनकै रूपमा नेपाल सरकारको नाममा फर्काउन सिफारिस गरेको छ। साथै यस कार्यमा सघाउने नापी कार्यालय चाबहिल र मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीहरूसहित वर्तमान जग्गा धनी शक्ति कार्पेटमाथि कारबाही चलाउन सिफारिस गरिएको छ। केस 15, सगरमाथा जाने बाटोको सरकारी जङ्गल कब्जा सोलुखुम्बु। सोलुखुम्बुको साबिक जुभिङ 5 र चौरी खर्क 1 र 8 को सरकारी जङ्गलको जग्गा बुद्धमाया थापा मगर लगायतका व्यक्तिहरूको नाममा 2059 साल चैत 17 गते दर्ता गरियो। भोलि फरक परे कानुन बमोजिम हुने भन्ने अनौठो शर्त राखेर मालपोतका कर्मचारीहरूले यो जग्गा कित्ता काट गरी व्यक्तिको नाममा सुम्पिएका थिए। आयोगले बुद्धमाया लगायतका व्यक्तिहरूको नाममा दर्ता भएका सम्पूर्ण कित्ताहरूको दर्ता बदर गरी वन क्षेत्र नै कायम गर्न र बदनियतपूर्वक सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याउने व्यक्ति तथा कर्मचारीहरूलाई कडा कानुनी कारबाही गर्न सिफारिस गरेको छ। केस 16, राम मन्दिरको गुठी जग्गा सट्टापट्टाको खेल जनकपुर।
जनकपुर 6 को राम मन्दिर गुठीको मुख्य सडकसँग जोडिएको बहुमूल्य 18 धुर गुठी जग्गा सञ्जय मिश्रको विकट र कम मूल्य पर्ने 7 धुर जग्गासँग 2074 साल असोज 10 गते बदनियतपूर्वक सट्टापट्टा गरियो। गुठी संस्थान प्रधान कार्यालय र जनकपुर शाखाका कर्मचारीहरूको मिलेमतोमा मन्दिरलाई ठूलो नोक्सानी पुर्याउने गरी यो सट्टापट्टा गरिएको थियो। आयोगले मन्दिरलाई नोक्सानी पुर्याउने यो सट्टापट्टा खारेज गरी जग्गा मन्दिरकै नाममा फर्काउन र मिश्र तथा गुठी संस्थानका अधिकारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत कारवाही चलाउन सिफारिस गरेको छ। केस 17, मटिहानी मठको प्राचीन गुठीको जग्गामा महन्तको लुट, महोत्तरी। महोत्तरीको मटिहानीको 10 बिघा बढी र रूपन्देहीको 9 बिघा गुठी जग्गाहरू महन्त जगन्नाथ दास वैष्णवले 2056 साल जेठ 17 गते तत्कालीन महन्त कौशल किशोर दास वैष्णवको मृत्युपछि स्वतः मठकै नाममा रहनुपर्नेमा आफ्नो निजी नाममा नामसारी गरी बेचबिखन गराए। मन्दिर र गुठीको संरक्षण गर्न बस्ने महन्त नै मन्दिरको सम्पत्ति बेचेर निजी खल्ती भर्ने नाइके बनेका थिए। आयोगले जगन्नाथ दासको नामको दर्ता स्वतः खारेज गरी लक्ष्मीनारायण मठ मटिहानी गुठीको नाममा श्रेष्ठता फर्काउन र महन्त तथा मालपोत महोत्तरीका कर्मचारीहरूमाथि अनुसन्धान गरी कारवाही अघि बढाउन सिफारिस गरेको छ।
Extreme Energy Drink.
Case 18, खानेपानी संस्थानका लागि अधिग्रहण जग्गा हिनामिना ललितपुर भक्तपुर। खानेपानी संस्थानले ढल प्रशोधन केन्द्र निर्माणका लागि 2033 साल र 2050 सालमा अधिग्रहण गरेको भक्तपुर सल्लाघारीको 59 रोपनी र ललितपुर बालकुमारीको 133 रोपनी जग्गा सरकारी श्रेष्ठतामा अद्यावधिक गर्न सरकारी अधिकारीहरूले 40 वर्षसम्म वास्ता नै गरेनन्। यही लापरवाहीको फाइदा उठाएर भूमाफिया र पुराना जग्गा धनीहरूले पुनः अतिक्रमण गरेर जग्गा व्यक्तिकै नाममा भोगचलन गर्ने र चलखेल गर्ने प्रयास गरे। आयोगले जग्गामा पुराना जग्गा धनीहरूको नाममा रहेको लगत मालपोत कार्यालयबाट तत्काल बदल गर्न र जग्गा काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको नाममा लाल पूर्जा बनाउन र अतिक्रमण गर्नेहरू तथा सघाउने भूमाफिया र कर्मचारीहरूमाथि कारबाही अघि बढाउन सिफारिस गरेको छ। केस 19, लक्ष्मीनारायण मठ गुठीको जग्गा हिनामिना रूपन्देही महोत्तरी। महन्त जगन्नाथ दास वैष्णवले देवनारायण झा, बिन्देश्वर किशोर दास वैष्णव र करिमा मोसिना लगायतका व्यक्तिहरूसँगको मिलेमतोमा 2076 साल फागुन 29 गते नक्कली नाप नक्सा खडा गरी कुल 9 बिघा र 10 बिघा बढी गुठी जग्गा निजी रैतान नम्बरी बनाई बेचबिखन गरेका थिए। आयोगले महन्त र अन्य व्यक्तिहरूका नाममा दर्ता भएका तथा तेस्रो पक्षलाई बिक्री गरिएका सम्पूर्ण कित्ताहरूको दर्ता बदर गरी मठको गुठीको नाममा फर्काउन र महन्त दास विरुद्ध भ्रष्टाचारजन्य कसुरमा कडा कारबाही चलाउन सिफारिस गरेको छ। केस 20, ऐलानी जग्गा दर्ताका लागि 41 वर्ष पुरानो झुट्टा उमेर काण्ड सिराहा। सिराहाको साबिक कचनारी 9 खमा रहेको 3 बिघा 5 कट्ठा 10 धुर सरकारी ऐलानी जग्गा मिश्रीलाल यादवले झुट्टा उमेर विवरण पेश गरी 2068 साल माघ 16 गते आफ्नो नाममा दर्ता गराए। उनी नापी हुँदाका बखत नाबालिग भए पनि वयस्क जोताहा रहेको झुट्टा दाबी मालपोत कार्यालय लाहानले स्वीकृत गरिदिएको थियो। आयोगले मिश्रीलालको नाममा भएको झुट्टा दर्ता खारेज गरी जग्गा नेपाल सरकारकै ऐलानीको जग्गाको रूपमा फिर्ता ल्याउन र यस कृत्यकाण्डमा संलग्न मिश्रीलाल झुट्टा साक्षी र मालपोत कर्मचारीमाथि कडा कारवाही गर्न सिफारिस गरेको छ। सरकारी, सार्वजनिक र गुठी जग्गाको यो हिनामिना केवल सरकारी नियमको उल्लङ्घन मात्र होइन, यो त देशको भविष्य र आम नागरिकको साझा सम्पत्तिमाथिको गम्भीर खेलवाड हो। भट्टराई आयोगको यो प्रतिवेदनले औँल्याएका 20वटै केसहरूले नीतिगत तहदेखि मालपोतका नासुसम्म र भूमाफियादेखि मन्दिरका महन्तसम्मको सञ्जाललाई छर्लङ्ग पारेका छन्। राज्यका यस्ता बहुमूल्य सम्पत्तिहरू जोगाउन प्रतिवेदनले गरेका सिफारिसहरू तत्काल कार्यान्वयन हुनु र दोषीहरूलाई कानुनको कटघरामा उभ्याइनु आवश्यक छ। अबको मुख्य प्रश्न यही हो, के सरकार सिंहदरबारका बन्द दराजहरू खोलेर आफ्नै सम्पत्ति जोगाउन र सुशासन कायम गर्न तयार छ? तपाईँलाई यो खोजमूलक सामग्री कस्तो लाग्यो? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, धन्यवाद।